सम्पूर्णलाई स्वागत छ। विशेष समाजको लागि र अहिले धर्मको नाममा भइरहेको विकृतिको लागि अन्त्य गर्नको लागि आवाज उठिरहेको छ। जुन एकजना चेलीले यो चेलीमाथि यति बेला चौथरी रूपमा आलोचना भइरहेको छ। समग्रमा कुरा गर्नको लागि धर्मगुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्ते हजुर, जय शम्भु।
के हो अहिले हिन्दू धर्म जोगाउने तपाईँहरू हुनुहुन्छ कि अर्थात् अहिले उदाउनु भएको एकजना चेली नै हो खास धर्म संरक्षण गर्न आउनुभएको?
धर्म जोगाउँछु भन्नेले नै धर्म प्रहार गरेको मैले अनुभव गरेको छु। धर्ममा धमिल्याउने कार्य र युद्धको परिवेशमा जाने वातावरण गरेको जस्तो मैले अनुभव गरेको छु। धर्म कसैले जोगाएर जोगिन्न। धर्म भनेको मनैदेखि तनैदेखि धारण गर्ने चिज हो, संरक्षण गर्ने चिज हो र त्यो संरक्षण नभएको कुरा छ। तपाईँले आफ्नो घरको कुलदेवतालाई चाहिँ नपुज्ने, आफ्नो घरको पितृ मातापिताहरूलाई चाहिँ सम्मान नगर्ने, अनि बाहिरको आयती धर्मलाई चाहिँ तपाईँले चाहिँ डोर्याउँदै हिँड्नुभयो भने त त्यसले त कहाँ लगेर कुन खाडलमा हाल्छ भन्ने कुरा त तपाईँले देख्नु भएन, अहिले देखिराख्नु भएको छ। यो त गतिविधि त उहाँले जुन अहिले एउटा चेलीले उठाएका कुरा छन् नि, यो त मैले धेरै विगत वर्ष युगदेखि उठाएका कुरा हो। उहाँले त अहिले भर्खर 2-4 दिन भयो उहाँलाई उठाएको, 2-4 हप्ता, त्योभन्दा बेसी त भएको छैन।
छैन।
मैले त जुन प्रकारको यो पशुपतिमा लगाएका कोटी होम लगायतका विवेकमा चाहिँ मैले चाहिँ खरो प्रस्तुत भएको थिएँ त। त्यतिखेर सञ्चार माध्यमहरू कहाँ थिए, त्यतिखेर ठुला मिडिया भन्नेहरू कहाँ थिए, होइन? जस्तो एउटा चेलीलाई लगेर उहाँ चाहिँ स्टुडियोमा बोलाउन सक्नुभयो, तर हामी जस्ता व्यक्तिलाई उहाँले कहिले बोलाउन सक्नु भएन। अब उहाँको शरीर कस्तो थियो, बनावट कस्तो थियो, त्यो कारणले भ्यू धेरै जान्थ्यो भनेर उहाँहरूले लानुभयो होला। तर सच्चा धर्म मान्ने र सच्चा राष्ट्र र राष्ट्रियताको धर्मलाई जोगाउने व्यक्तिहरूलाई उजेलमा पार्ने काम त उहाँहरू जस्तोले गर्नुभएको, तपाईँहरू जस्तोले त हामीलाई त प्रचार गरिदिनु भएको छ। हाम्रो धर्म देवधर्म, देवपद्धति, देवसंस्कार, देवराज्य र देवज्ञान भएको विश्व जगतको चाहिँ यो नेपाल हो नि त। त्यो कुरा नेपाली जनताले बुझ्नु पऱ्यो क्या अबको दिनमा। त्यो क्षीण हामीले पहिलाको त्यो चाहिँ रमाइलो गरेको पहिलाको चाहिँ सञ्जालभन्दा पनि अबको सञ्जालको परिवेश भनेको शान्तिपूर्णको सञ्जाल हुनु पर्यो, रक्षाको सञ्जाल हुनु पर्यो, विश्व जगतलाई चाहिँ पच्ने धर्म हुनु पर्यो क्या। युद्धको धर्म होइन, शान्तिको धर्म, सद्भावनाको धर्म, एकताको धर्म भएर जानुपर्छ भन्ने कामना मैले गरिराखेको छु नि त। मैले त विश्वमा जीव जन्तु पशु पक्षी वनस्पति सबैको बाँच्ने अधिकार हो, त्यो सुनिश्चित गर्दै सरकार देवराज्य बनाइदे, देवशासन बनाइदे, देवतै देवताको वास भएको ठाउँमा हामी सबै मिलेर बस्ने वातावरण बनाइदिए भनेको हो नि त मैले त सरकारलाई त। त्यो त सरकारले पनि सुनेन अनि अब यो अहिले जुन प्रकारको आएको आयती धर्म हो क्या, यी जतिपय के हो नेपालमा रहेर चाहिँ भनौँ एउटा चाहिँ भनौँ लुटी खाने, एउटा चाहिँ ठगी खानेको एउटा पसलको धर्महरू खोलिएको छ। यो एउटा भनेको चाहिँ आयतिक धर्म राजनीति गर्ने, त्यहाँभित्र राजनीति गर्ने, द्वन्द्व गर्ने, हिंसा गर्ने, लडाइँ गर्ने, अनि धर्म धर्म बिच झगडा गराइदिने, तपाईँ बिच म बिच अर्को बिच अर्को बिच चाहिँ जन भनौँ न एउटा चाहिँ अनुहारको चाहिँ परिवेशले पनि लडाइँ गर्ने त्यो प्रकारको पद्धति हुनु हुँदैन भन्ने कुरा गर्नु पर्यो क्या नेपाली जनताले। त्यो कुरा चाहिँ हुनु पर्यो।
अब जुन अहिले चेलीलाई के तपाईँले लगाउनु भएको यो सम्भवतः थोरै भयो भने आरोप त पुष्टि हुन्छ होला के आरोपै हो?
मैले उहाँलाई के आरोप लगाएको छु? उहाँले चोरेकै हो, उहाँले ठगेकै हो भनेर आरोप लगाएको छु।
होइन भन्नुभयो नि, होइन ठगेको भन्नु भएन कि उहाँ चाहिँ जुन धर्म जोगाउन होइन धर्म मास्नको लागि आउनु भएको भनेर त्यो आरोप होइन।
अनि यदि धर्मसहित जोगाउने भएको भए उसँग प्रमाण थियो भने पहिला तपाईँ मिडिया जाने कि तपाईँको चाहिँ उजुर बाजुर गर्न जाने त? गलत त उहाँले गर्नुभएको हो नि त त्यो चेलीले। अनि अर्को चेली उताबाट आयो जसले आरोप लगाएको थियो, त्यो व्यक्तिले टेलिभिजनमा आरोप लगायो, अर्को चेली आएर पनि त्यही टेलिभिजनमा अन्तर्वार्ता दिन्छ भने यहाँ त रहस्य दालमा कुछ काला है भन्ने कुरा त प्रष्ट नेपाली जनतालाई थाहा भइसक्यो त। किन जानु पर्थ्यो त? उहाँ त पहिला त सुरक्षाकर्मीमा गएर कुन चाहिँ निकायमा जाने हो त्यहाँ गएर उजुर बाजुर गर्नु पर्थ्यो नि त।
होइन, पहिलो भिडियोमै भन्नुभएको होइन, यहीँ आएर फेरि म बोल्छु, स्पष्ट दिन्छु, स्पष्टीकरण दिन्छु ताकि जनतामा भ्रमित नहोस्।
अनि यता सुन्नु न, सञ्चार माध्यम मात्र अब उहाँ के अरे भनौँ न अलिक ठुल्ठुला चाहिँ वरिष्ठ पत्रकार मात्र चाहिँ वकिल हुन् त, उहाँ न्यायाधीश हो।
होइन
यो केसले हो भने त त्यो पत्रकार पनि गएर छानबिन गर्नु पर्थ्यो, तिनलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। खुसुक्क गएर चाहिँ अर्को पक्ष बोलाउने, दुईजनालाई बोलाएर ल्याएर एक ठाउँमा गरिदिएको भए त केही न केही दालमा कुछ काला त देखिन्थ्यो होला, सेतो हुन्थ्यो कि कालो हुन्थ्यो कि गोरो हुन्थ्यो कि त्यहाँ देखिन्थ्यो नि त। अनि एउटालाई मात्र ल्याउने अर्कोलाई चाहिँ बाइकट गराउने हो र एकै दिनमा त्यहाँ उपस्थित गराउन सकिँदैन थियो, एउटै कार्यक्रममा सकिन्थ्यो नि त।
होइन, पार्ट 2 आउने तयारी पनि त होला नि।
अनि पार्ट 2 पार्ट 3 पार्ट 4 भन्दै अनिखेरि उचाल्दै द्वन्द्व गराउने काम त उहाँले गर्नुभएको नि त त्यो पत्रकारले, अनि उहाँलाई कारवाही गर्नु पर्दैन अहिलेको गृहमन्त्रीले?
र उहाँ
अहिलेको सूचना मन्त्रीले बोलाएर छलफल गर्नु पर्थ्यो, उहाँलाई राखेर तिनैजना बिच राखेर गोप्य छलफल गरेर हाम्रो निष्कर्ष यो हो, मैले कसैलाई पनि हानि गरेको छैन भनेर उहाँले भोग्नु पर्थ्यो। तर उहाँको ठुलो धक्का छ।
अर्को ढङ्गबाट हेर्न सकिन्छ पत्रकारले?
अनलाइन र युट्युबमा बोल्नुभन्दा पनि ठुलो मिडियामा बोलेको कुरा राष्ट्रिय मिडियामा बोलेको छ। त्यो कुरा राष्ट्रिय मिडियामा न्युज चलाउने त्यो अन्तर्वार्ता दिनेलाई पनि त्यसलाई पनि ल्याएर छानबिन गर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको गृहमन्त्रीसँग कुरा गर्नुहुन्छ, यहाँ एकजनाको मात्र कुरा छ, उहाँले चलाइराखेको कार्यक्रममा कतिजना चाहिँ तपाईँको डिप्रेसनमा पुग्नु भएको छ। भोलि राधिका दिदी अब अर्को त्यो बहिनी मऱ्यो भने जिम्मा कसले लिने त? कसले लिने? त्यो मिडियाले लिने हो कि मिडिया हाउसले लिने हो कि मिडियाको त्यो कम्पनीले लिने हो कि? लिन त पर्ला नि त जिम्मा। भोलि केही कथङ्गा तलमाथि दुईजनामा एकजना तलमाथि या हातखुट्टा कसैले भाँचिदियो भने अनि यसको चाहिँ संरक्षण र रक्षा चाहिँ कसले गर्ने त? नेपाल सरकारले गर्दैन होला, गृह मन्त्रालयले गर्दैन।
होइन
अनिखेर जुन प्रकारको राष्ट्रिय मिडियामा गएर बोलिसकेको कुरालाई अनि अहिले नेपाली जनतालाई चाहिँ एउटा चाहिँ के भने भरम छर्ने काम उहाँले गर्नुभएको। तर मिलाउने काम के? उहाँ न्यायाधीश होइन, उहाँ वकिल होइन, अनि उहाँलाई चाहिँ कारवाही नहुने काम किन हो?
होइन
उहाँलाई सोधपुछ गर्नुपर्छ, एक सेकेन्ड भए पनि ल्याएर जुन प्रकारको उहाँलाई सोधपुछ गर्नुपर्छ, भोलि अर्का गल्ती नगर्नु उनले भनेर त्यो प्रकारको सल्लाह सुझाव गृहमन्त्रीले दिनु पर्यो। नभए चाहिँ अहिलेको तपाईँको चाहिँ भनौँ हाम्रो चाहिँ आइजिबी साहबले दिनु पर्यो नि त सल्लाह। ल्याएर मैले क्यारब झ्याप बनाउनु भनेको होइन त। उहाँलाई तपाईँले यस्ता यस्ता कुरा छन् भने हामीलाई जानकारी दिनुहोस्, फलानु ठाउँमा गएर उजुर गर्नुहोस्। त्यो उजुरी चाहिँ चौकीले लिएन या जिल्ला चाहिँ अदालतले लिएन भनिदेखि अनिखेरि तपाईँ कहाँ तपाईँको मिडियामा मैले बोल्न मिल्यो नि त, होइन? यसरी चाहिँ मैले यो लिएर गएको, यसरी लेखेर लिएर गएँ, तर उहाँहरूले लिनु भएन। ल तपाईँहरूकोमा मैले प्रसारणको लागि आएँ, जनतामा चाहिँ मैले यो चाहिँ देखाउन चाहेँ भन्नु पऱ्यो नि त। जनतामा देखाउनको लागि हामी यहाँ आउने होइन मिडियामा। अनि
होइन, समाजमा भएको विकृतिलाई ल्याउनलाई मिडियाले जुन खालको भूमिका खेल्यो त्यो त समान योग्य छ त।
तपाईँहरूले चाहिँ ल्याइदिनुहुन्छ क्या, तपाईँहरूले पनि मिलाइदिनुहुन्छ, तर त्यो राष्ट्रिय मिडिया भन्नेले मिलाउँदैन पनि, ल्याउँदैन पनि। किन ल्याए त?
होइन, उहाँले बाहिर ल्याउनु भएर त आम जनताले थाहा पायो, तपाईँ हामीले थाहा पायौँ न त।
सँगै ल्याउनु पर्ने होइन।
ठिक छ, तपाईँले थाहा पाउनु भएको रहेछ, तपाईँको गुनासो सुनेन भनेर तपाईँले एउटा पीडा पोख्नुभयो, त्यो दोस्रो पार्ट।
पहिला न्यायमा जानु पर्यो नि त उहाँले पनि। पहिला त निवेदन दिनु जानु पर्दैन, फलानु व्यक्तिले ठगेकै हो, फलानु व्यक्तिले आश्रम बनाउँछु भन्ने बाचिकाले, फलानु बाचिकाले ठगो, यति लाख यति करोड कति ठगो, त्यहाँ मुद्दा दायर गर्नु पर्ने त, उहाँसँग प्रमाण थियो भने। त्यो चाहिँ जुन चौकीमा लिएन, पुलिसले लिएन, जिल्ला कार्यालयले लिएन, होइन अदालतले लिएन भने बल्ल तपाईँको मिडियामा गएर यस्तो यस्तो मसँग प्रमाण थियो, उहाँहरूले लिनु भएन, उहाँहरूको चाहिँ यो चाहिँ न्याय पाऊँ भनेर तपाईँको देखाउन आउने हो नि त त्यो कुरा त मिडियामा त। त्यो त बुझ्नु पऱ्यो नि त उहाँले पनि। उहाँ पनि त तपाईँको चाहिँ भनौँ न्यायकै विषयमा पढेको रे भन्ने सुनिन्छ यताउति गाईको, अब के पढायो त्यो त मलाई थाहा छैन, होइन?
ओहो।
त्यो न्यायको किताब पढ्ने व्यक्तिलाई त्यतिसम्मको ज्ञान नभएको व्यक्तिले अनि हाम्रा देशमा न्यायाधीश र वकिल कस्ता छन् भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्न।
अब
अनि यसैलाई रोइलो बनाउने, यसैलाई चाहिँ कहानी बनाउने, यसैलाई चाहिँ हिंसा बनाउने काम चाहिँ नगरौँ क्या पत्रकार महोदयज्यूहरू, यो कुरा बुझ्नु जरुरी छ।
अहिले वेदिका र राधिका बीचको द्वन्द्व के एक दुई चेलीबेटीको मात्रै द्वन्द्व विवाद हो कि यो धर्मसँग सम्बन्धित छ, अर्थात् नेपालको अस्तित्वसँग सम्बन्धित छ?
एउटा व्यक्तिले बाचिका गरेको व्यक्तिले कथापिक उसले चाहिँ भनौँ शुल्क लिएको छ भने यो धर्ममा चाहिँ मिसाएर एउटा चाहिँ धर्मलाई चाहिँ धमेलाउने काम भयो क्या। तपाईँ एउटा व्यक्ति धर्मको व्यक्ति हो, तपाईँले गल्ती गर्यो भने तपाईँलाई मात्र कारबाही हुनु पऱ्यो नि, धर्म सङ्गठन किन जोड्ने यसमा? बुद्धिस्ट धर्म होस् कि इसाई धर्म होस् कि हरेक प्रकारको धर्म छ, त्यो व्यक्तिलाई त्यसरी कारबाही हुनुपर्ने। अब राजनीतिको पार्टीको कुरा गरौँ एउटा, होइन? मैले यहाँ किन जोड्न चाहेँ भने एउटा राजनीतिक पार्टीको सभासदले या प्रधानमन्त्रीले या चाहिँ त्यसको अध्यक्षले गल्ती गर्यो भने त्यो एउटा व्यक्तिलाई कारबाही गर्ने हो, त्यो सबै पार्टीलाई एकै ठाउँमा मुस्ने होइन नि त। त्यो मुसिराखेका छन् नेपालीहरूले। अनि यो कानुन हो त, यो न्याय हो त?
हो।
धर्ममा पनि त्यो गर्न पाइँदैन नि त। हाम्रो भनाइ के भने धर्ममा पनि कुनै व्यक्तिहरूले, गुरुले, माताले, झाँक्रीले, होइन हरेक प्रकारका व्यक्तिले गल्ती गरेको छ त्यसलाई एकजनालाई गाली एकजनालाई सजाय दिने हो क्या। जुन अहिले त्यो चेलीले कुरा उठाइन् नि, अब सबै झाँक्रीका सन्तान के अरे चाहिँ श्रीमती यस्ता हुन्छन् भनेर भन्नु, त्यो शब्द बोल्ने हो, त्यो शब्दको पुष्टि गर्नु पऱ्यो नि त, तिनले गर्नु परेन।
सङ्घ संस्था।
अनि यी धामी झाँक्रीहरू के हो, गएर खुट्टा ढोग्ने, तिमीहरूले गल्ती गरेको रहेछ अनि तिमीहरू पनि त्यही खाडलमा पस्यौ नि अहिले कुरा गर्नुहुन्छ। यिनीहरू साँच्चीकै नेपालको धर्म संस्कार र संस्कृति बचाउने धामी झाँक्री भएको भए उनको खुट्टा ढोग्न जाने कि उनलाई चाहिँ यो शब्द के हो यसको पुष्टि गरेर देखा भन्न सक्यो कुरा गर्नुहुन्छ। तपाईँ के हो पत्रकार महोदय? गएर त्यस्ता धामी झाँक्रीलाई गएर सोध्नुहोस्, हिन्दू धर्मका सङ्गठनका अध्यक्षलाई गएर सोध्नुहोस्, हिन्दू धर्मका सङ्गठनका उपाध्यक्षहरूलाई गएर सोध्नुहोस्, होइन तिनीहरूलाई गएर सोध्नु न, क्यामेरा त्यहाँ तेर्साउनुहोस्। हिन्दू धर्मका ट्याग झुन्याएका बोर्ड धेरै छन् त, जानुहोस् त। तपाईँले तिनीहरूको अध्यक्षको फोन गर्नु भयो भने फोन पनि उठाउँदैन होला तपाईँलाई।
हो।
पत्रकारको हो, यो विषयमा कुरा गर्नु पर्यो भने पनि भाग्छन्। अब झाँक्रीलाई गर्नुभयो भने ए पत्रकार आउनु लाग्यो भने झाँक्री पनि भाग्न सक्छ, भाग्यो नि त। जुन प्रकारको मैले के भनेको नि, झाँक्री सङ्घ पनि खारिज हुनुपर्छ। हेर्नुहोस् मेरो माग, झाँक्री सङ्घ यो पहिलाको पुर्खा युगमा झाँक्री सङ्घ थियो, अनि अहिले यो झाँक्री सङ्घ किन खोलेको?
किन थिएन?
यस्तै प्रकारको ठग गरेको कारणले गर्दा जोगिनको लागि झाँक्री सङ्घ खोलेको रहेछ।
उहाँहरूको आत्मरक्षा पनि त होला नि, आत्मरक्षा पनि होला सँगसँगै।
अझ मैले उनीहरू के आत्मरक्षा भनेर उनीहरूले जे पनि गर्ने, गर्न नसक्ने काम गर्ने हो। तपाईँले कसैले मुनि लगाएर मलाई मुनि लगाएर तपाईँको पछि पछि हिँड्ने बनाउँछ त्यो झाँक्रीले, मेरो अगाडि गडाएर देखाऊ नि त। त्यो गरेर मलाई अहिलेको अहिले ठाउँको ठाउँ सिद्ध्याएर मलाई देखाओस्, म मर्न तयार छु। त्यो झाँक्री त्यो माताले त्यसो गर्न सक्छ भने म त्यसमा बस्न तयार छु, डिबेट गर्न तयार छु। सक्छन् तिनीहरूले?
के तन्त्र शक्ति केही पनि हुँदैन?
कुरा गर्नुहुन्छ। अहिलेको अहिले लडाउन सक्ने शक्ति हुँदैन, तर भगवान्लाई पुकार गरेर मेरो भक्तको यस्तो काम गरिदेऊ भनेर भगवान्को कानसम्म पुर्याउने काम चाहिँ हामीले माध्यम त्यो हो क्या, त्यो परिवेश हो। तर त्यसमा गलत मार्गचित्र भयो। म यसो गरिदिन्छु, म एयरपोर्टमा यो चाहिँ तपाईँको के अरे पासपोर्ट राख्ने बित्तिकै अहिले उडाइदिन्छु, यस्ता प्रकारका चाहिँ बकपुसे काम गरेर के भयो? धर्मको माथि धमिलो भएन, धर्ममाथि प्रहार भएन।
होइन, कतिपय त विदेश पनि जान पाएको छन् त, माता झाँक्रीकोमा पासपोर्ट थियो
कुरा गर्नुहुन्छ। त्यो एक दुईजनाको मिलो भनेर सबैजनाको मिल्छ? तपाईँको बुढाबुढीको छुट्यौँ भयो, मैले मिलाउन सक्छु भनेर 5 लाख लिएँ भने भोलि मिलेन भने के मैले यो 5 लाख तपाईँलाई फर्काउनु पऱ्यो कि परेन?
पर्यो।
तपाईँले उजुरी हाल्नुहुन्छ नि त। अनि त्यस्तो गर्ने धामी झाँक्रीहरू नेपालमा धेरै छन् भन्छन्, तिनले पनि भनेकै छिन् यी नाटकै हुन्, नौटङ्की नै हुन्, ठगै हुन् भन्छन्। ठग र नाटकै हुन् भने उनले त्यो चाहिँ प्रमाण देखाउनु पर्यो, उनीहरूलाई गरेर देखाउनु सक्नु पर्यो। उहाँ अहिलेका तान्त्रिक र जुन धामी झाँक्री भन्दा उहाँ महान चाहिँ झाँक्री हो कि होइन, अब झाँक्रिनी हो कि माता हो कि होइन, हरेक प्रकारको के हो त उहाँले देखाउनु पर्यो नि त। म गल्ती छु, यो ठगै हो भनेर जुन यो झाँक्री ठगै हो, कुनै झाँक्री ठगै हो होइन, कुनै गुरु ठगै हो भने त्यसको प्रमाण देखाउनु पर्यो। मलाई कसैले अब भनौँ न, मलाई यो चाहिँ बोक्सै हो भनेर भन्छ भने त्यो बोक्सोको परिवेश मिलाउनु बनाउनु सक्नु पर्यो, त्यो तुरुप गराउन सक्नु पर्यो, प्रमाण दिन गराउन सक्नु पर्यो नि त सबैको समाजको अगाडि या चाहिँ भनौँ नेपाल सरकारको अगाडि त्यो गराउन सक्नुपर्ने होइन। अनि त्यो गराउन सक्नुभयो त। अनि धामी झाँक्रिनीहरू माताहरू गएर खुट्टा ढोग्ने तिनको, त्यो गल्ती गर्नेलाई माफी दिने कुरा गर्नुहुन्छ।
होइन, त्यसकै त्यही विवाद अर्थात्
त्यही भएर मैले भनेको देवधर्म, देव पद्धति, देव संस्कार हो नेपालको। यी अरू भनेको आउरे बाउरे धुपौरे लुटेर खाने, हाम्रो धर्ममाथि प्रहार गर्ने। यी माता झाँक्रीहरू पनि कुनै कुनै अन्य धर्मबाट चाहिँ परिचालित भएर चाहिँ लागेका छन् कि मलाई अनुभव लाग्छ क्या, शङ्कालाई गर्छु म। कुरा गर्नुहुन्छ यिनीहरू। अब मलाई के भन्छन्, यो चाहिँ यो गुरु ढुङ्गी नै हो भन्छन्। मलाई तिनीहरूले गुरु भन्नु पर्यो हर, म त पशुपतिनाथलाई गुरु मान्छु, मेरा गुरु त बितेर गइसके, त्यो गुरुको म नाम लिन्छु त। अब म तन्त्र साधनामा पूजा गर्छु, म कसैलाई देखाएर पूजा गर्छु र? तन्त्र साधनाको पूजा भनेको र माता झाँक्रीहरूले पूजा गर्ने भनेको यो देखाएर नौटङ्की गरेपछि जुन प्रकारको हाम्रो धर्म संस्कारमाथि र राष्ट्रमाथि प्रहार यहीँबाट भइराखेको छ।
होइन, हामी अहिले डिजिटल युगमा छौँ, 21औँ शताब्दीमा छौँ।
कुरा गर्नुहुन्छ के डिजिटल युग? डिजिटल युगभन्दा पहिला के थियो पहिला भन्नुहोस् न मलाई, यो कुरा गर्नुहोस् न तपाईँहरू पत्रकार महोदय, कुरा गर्नुहुन्छ।
के माता झाँक्री गुरुहरूले अझै पनि हामीलाई चाहिँ ढुङ्गे युगमै लाने तयारी हो तपाईँहरूको?
ढुङ्गे युगमा होइन, मैले के भनेको, अहिले सामाजिक सञ्जालमा टिकटकमा कोही कामेको भरमा, कोही गएको भरमा, कोही माता भएको भरमा यसरी कामेर गएर मैले फुटेज हाल्ने मिल्छ? मैले यो भन्दाखेरि के भने धामीहरूले मलाई कुट्नसम्म मार्नसम्मको ग्यारेन्टी जान बनाए धर्मका केही सङ्गठनका व्यक्तिहरू, ठुल्ठुला व्यक्तिले कुरा गर्नुहुन्छ। तपाईँ त्यो हाल्न हुँदैन भनेको के? तपाईँलाई मैले यहाँ राखेँ, उपचार गरेँ, तपाईँ कामदै हुनुहुन्छ, त्यो फुटेज खिचेर हाल्ने हो, मानहानि भएन, भोलि तपाईँको परिवार टोलले देख्दैन, बदनाम भएन, त्यो गर्न मिल्छ?
होइन, बिरामीको अनुमति लियो भने पाइयो नि।
ए अनुमति दिएर हुन्छ, धर्मले अनुमति दिनु पर्यो, संस्कारले अनुमति दिनु पर्यो। भोलि त्यो फुटेज हाल्दाखेरि अहिले यो रोहिल्लो आयो कि आएन? कुरा गर्नुहुन्छ। रोहिल्लो यहाँबाट सुरु भएको हो। तपाईँले यो पहिलाउनुहोस् क्या पत्रकार महोदय, के कारणले चाहिँ यो धर्ममाथि प्रहार भयो? धामी झाँक्रीको गल्ती हो कि होइन? माताहरूको आ गरेर जिब्रो निकाली हे गरेर काम्ने त्यस्तो प्रकारको हालिदिने हो?
ए यो त फलानु चिज रहेछ भनेर भन्छन् गाउँघरमा। लु हो कि लु भन्नुहोस्, आमाहरू दिदीबहिनी छोरीहरू कामे भने गाउँमा के दोष लगाउँछन् तपाईँहरूलाई थाहा छ नि पत्रकार महोदय।
हो
त्यो शब्द मैले प्रयोग गर्न नजानेको, नभन्न खोजेको मैले, त्यो नगर्देऊ भनेर मैले धामा माता झाँक्री सङ्घमा गएर गुरु महाराजहरूलाई पनि मैले प्रणाम, हिन्दू धर्मका सङ्गठनका अध्यक्षलाई प्रणाम, यसलाई हटाउनु पर्यो, यो नगरौँ, यसले ठुलो विकृति ल्याउँछ, यसले भोलि हाम्रो धर्म संस्कारमाथि र राष्ट्रमाथि प्रहार हुन्छ भनेको कुरा अहिले यो छोरी चेलीले ल्यायो कि ल्याएन?
हो।
अनि म गल्ती रहेछु कि धामी झाँक्री गल्ती रहेछ नि त भन्नुहोस् त। अनि घाटमा गएर पूजा गर्न हुँदैन राति, यो कुनै पनि मन्त्र छैन भनेको मैले, त्यो मन्त्र छ। धामी झाँक्रीले घाटमा गएर पूजा गरेका भक्तजनको कुन चाहिँको राम्रो भएको छ त्यसो प्रमाण मलाई लिएर आउनुहोस् न, मलाई लिएर आउनुहोस्।
त्यसो पूजा गरेको सबै व्यर्थ हो?
व्यर्थ त हो नि, त्यही भएर ठगे धामी झाँक्रीले भनेको कुरा बुझ्नुहुन्न भनिराखिन्छ नि त त्यो चेलीले, मैले भनेको हो र। अनि
होइन, भगवान्ले अर्थात् विधि अनुसार रातको 12 बजे मङ्गलबार
अझ मैले त के भनेको, अहिले मैले के भनेको, अघि यहाँ एकजना कसको इन्टरभ्यू लिनुभएको थियो, मैले बोलेको शब्द उहाँले बोल्नुभयो, फलानु गुरुले बोलेको भन्नुभयो, उहाँले कुरा गर्नुहुन्छ। मैले के भनेको, ओडा ओडामा जुन प्रकारको माता झाँक्री छन् भने ओडाले तपाईँको चाहिँ दर्ता गर्नुपर्छ, त्यो प्रकारको हुनुपर्छ। अहिले के भनेछन् माता झाँक्रीहरूले, कुनै झाँक्रीहरूले के भन्छन्, हाम्रो सङ्घ छ अरे त्यहाँ आएर दर्ता गर्नुहोस् माता झाँक्री सङ्घ भन्छन्। त्यो हो, त्यो के ओडा कार्यालय हो झाँक्री सङ्घ? एकजनाको मात्र दर्ता हुन्छ, यहाँ सयौँजना बसेर किन दर्ता गरियो? यो कुरा बुझ्नु न तपाईँहरू पत्रकार महोदय।
होइन, जनसङ्ख्या बढ्दैछ, माता झाँक्री बढ्दैछ, त्यसको
राजनीति हो नै, राजनीति हो, राजनीति गर्नको लागि त्यो धर्म सङ्गठन बनाइएको हो झाँक्री सङ्घ, हामी त यही बुझ्छौँ।
होइन हस्पिटलमा गएका सबै पनि त बिरामीहरू निको भएर आएका छैनन्, कतिपयको निको नभएको अवस्था छ।
होइन, निको हुँदैनन्, यता सुन्नु न, निको हुँदैनन्, फुक्न हुँदैन भनेको होइन मैले, तर आफ्नो विधि विधान र कानुनमा बसेर फुक्नुपर्छ।
धामी झाँक्रीकोमा
यो काम गर्न सक्छु, योभन्दा बेसी गर्न सक्दिनँ भन्न सक्दैन माता झाँक्रीले।
त्यो त गरिरहनु भएको छ त, कसैले तेल लगाएर ठिक पार्नु भएको छ, कसैले कानमा फुकेर ठिक गर्नु भएको छ,
खोइ तेल लगाएर कुन चाहिँ बिरामी विषय भयो त? तेल लगाएर कुन चाहिँ बिरामी विषय हो त्यो मलाई देखाउनुहोस्। तेल लगाएर ठगीको धन्दा भयो भनेर यही विश्वभक्तलाई फोन गर्ने मान्छे धेरै छन्, तर मैले अहिलेसम्म उहाँहरूको नाम प्रचार गर्दिनँ। किन गर्ने? हामी गोप्य राख्छौँ नि हामी नाम। त्यो हो, तेल लगाएर प्याट प्याट पेट्ने बित्तिकै सबै बिरामी विषय भयो, कसैले चिन्ता बस्ने बित्तिकै कसैको बिरामी विषय हो त? कुरा गर्नुहुन्छ।
नत्र किन त्यत्रो भिड किन लाग्यो त?
यता सुन्नुहोस्, धामीको काम झाँक्रीको काम भनेको कुनै पनि चाहिँ भनौँ मृत्यु भएका, अकालमा मृत्यु भएर झुन्डिएर मरेकाहरूको त्यस्तो आत्माहरू कसैको शरीरमा आएको छ भने त्यसलाई निकालेर साइड लगाइदिने, त्यसलाई शरीरलाई राम्रो बनाइदिने काम झाँक्रीहरूको हो। एउटा कुरा सुन्नुहोस्। अनि यहाँ मोहनी मन्त्र लगाउँछु भनेर झाँक्रीहरू हिँडेका छन्। यो मोहनी मन्त्र भनेको एउटा ठगको खेती हो, यो कुरा बुझ्नुहोस् तपाईँले पत्रकार महोदय। तपाईँले गएर झाँक्रीहरूलाई सोध्नुहोस्, यो मोहनी लगाइदिएर उ त्यो दाईसँग म सधैँभरि हिँड्ने बनाइदिनुहोस् भनेर तपाईँले क्वेसन सोध्नुहोस् झाँक्रीलाई गएर, मातालाई गएर सक्नुहुन्छ? दम छ तपाईँहरूलाई?
सीमित समयलाई हुन्छ अरे, सीमित समयलाई हुन्छ अरे।
थोरै मात्र हुन्छ, त्यो थोरैको लागि तपाईँलाई लगाउने हो। त्यो लगायो भने पनि मान्छे बिग्रिन्छ, फेरि त्यसलाई फुकाएन भने बिग्रिन्छ। तर त्यस्ता व्यक्तिहरू केही केही झाँक्री होलान्, यी नयाँ आएका, यी चाहिँ भनौँ यो टिपटपमा चाहिँ अनलाइनमा ती भाइरल भएका व्यक्तिबाट यो कार्य हुँदैन। यो कुरा पनि बुझ्नुहोस्, बुझ्नुहोस् तपाईँ।
पशुपति मन्दिर पनि त फोटोमा, युट्युबमा, टिकटकमा भाइरल भइरहेको अवस्था छ। अब यहाँ शक्ति नै छैन भन्ने त त्यसो भए
पशुपतिनाथमा शक्ति छैन भनेर मैले बोलेको छु, देउतामा शक्ति छैन भनेर बोलेको छु।
होइन। धामी झाँक्रीलाई भन्नुभयो नि त,
धामी झाँक्रीले सत्य काम गरेकालाई मात्र भन्छु।
धामी झाँक्रीमा नि छ नि।
केही धामी झाँक्रीहरू त्यस्ता फटा भएका एउटा दुईटा बिरुवाले गर्दा, तर केही धामी झाँक्रीहरू राम्रा छन्, अहिले पनि मसँग कुरा गर्छन्, गुरु हामीबाट गल्ती भएकै हो, अब हामी काम गर्दैनौँ।
हो।
मैले भेटेका जतै गुरुहरूले अहिलेसम्म तपाईँको टिपटपमा र फेसबुकमा फोटो चाहिँ राख्नुहुन्छ, तर भक्तजन गएको भिजुअल बनाएर अहिलेसम्म हालेको छैन। मैले उहाँहरूलाई खबरदारी गरेको छु, यो काम गरेको दिन विश्वभक्तले तपाईँलाई घिसार्नको लागि वडा अध्यक्ष बोकेर आउँछ भनेको छु मैले। वडा अध्यक्ष बोक्न जाने हो, म यो पुलिस सुलिस बोक्न जान्न। पहिला वडाको प्रतिनिधिले त्यो त्यहाँको हेर्नुपर्छ, मिलाउनुपर्छ। यो अहिले केस पनि यो चाहिँ जिल्ला अदालत चाहिँ गृह मन्त्रालय जाने केस होइन, यो वडाले मिलाउनुपर्छ। जुन वडामा त्यो चेली बस्थ्यो त्यो वडा अध्यक्षलाई चाहिँ त्यहाँ भेटेर राधिका दासीले फोन गरेर आऊ तिमीलाई यस्तो हुजुर परेको छ, आज आउनु भएन भने भोलि आऊ भनेर त्यसलाई ल्याएर ससम्मानका साथ जुन प्रकारको चाहिँ छलफल गर्नुपर्ने होइन, त्यस छलफलले निचोड निकालेन भने मात्र अनि अदालत जाने केस हुन्छ। प्रमाण देखाउनु पर्यो, यो प्रमाण रहेछ राधिकाजी, तपाईँ अब चाहिँ यहाँ मिलाउन सक्दैनौँ कि मिलापत्र गरेर तपाईँले यो बनाइदिन्छु भने यति वर्ष यति महिनाभित्र बनाउनु हुन्छ भने हामी कागज गरिदिन्छौँ, नत्र भने तपाईँ अदालत जानु पर्यो भनेर त्यहीँ वडा अध्यक्षले स्वीकृति दिन्छ त। त्यो काम गर्ने त छ नि। वडामा त अहिले तपाईँको चाहिँ भनौँ वकिल पनि राखिएको छ मिलमिलाप भनेर।
ओहो।
अनि यो कर्म अगाडि जानुपर्छ, यो स्टेप बाई स्टेप छ क्या त्यहाँ जाने पनि।
अनि सबै गृह मन्त्रालयले गर्छ, प्रधानमन्त्रीले गर्छ। ए गृहमन्त्रीलाई फोन गरेको, उहाँ गृहमन्त्री भेटाइ, यो सानो केसमा गृहमन्त्री मुछिने हो, गृहमन्त्रीलाई लगाउने हो र के गृहमन्त्री र प्रधानमन्त्री मेरो पावरमा छ भनेर जुन त्यो चेलीले ल्याएको कुरालाई चेलीले धम्काउने हो र?
यो त ठुलो।
उसँग प्रमाण छ भने जसले गल्ती गरेको छ, दुइटैले गल्ती छ भने दुइटैको सजाय भोग्नु पर्छ, त्यो पर्छ।
अब अहिले वेदिका केसी जस्तै तपाईँहरूले यो माता झाँक्रीले ठग्यो भनेर जुन खालको विरोध गर्दै गर्दा उहाँहरू यति बेला कन्टेन्ट क्रिएटर बनिसक्नु भएको छ।
ए कन्टेन्ट
तपाईँहरूको विरोधले यति बेला उहाँहरू पूर्णत फेरि सामाजिक सञ्जालमा धामी झाँक्रीको काम नगर्ने बरु अब म पनि अरूकै खेदो खन्ने भनेर उहाँहरू लाग्नु भएको छ नि।
कसले खेदेको नि?
अहिले जुन माता झाँक्रीहरू हुनुहुन्छ कतिपयले आफ्नो पेसा छाडिसक्नु भएको अवस्था छ।
छाड्नै पऱ्यो त, गल्ती त गरेकै हो नि त। शुद्धिकरण हुनुपर्छ भनेको नि त मैले त। राजनीति शुद्धिकरण होइन, धार्मिक गुरुहरू शुद्धिकरण, झाँक्रीहरू शुद्धिकरण, माताहरू शुद्धिकरण हुनुपर्छ भनेर त प्रणाम र नमस्ते गरेकै हो। तर तिनै माताहरू मलाई खनिदिनुहुन्छ। हेर्नुहोस्, अब यो तपाईँले आज हालिदिनुहुन्छ नि होइन, भरे बेलुकादेखि त खनिदिनु थाल्नुहुन्छ, फोन गर्नुहुन्छ, ए गुरु यस्तो बोलेको तपाईँ फटा भनेर भन्नुहुन्छ। तर मैले सही कुरा गर्दाखेरि उहाँलाई गलत हुन्छ, किनभने हामीले गरेका यो यो काम मात्र गर्न सक्छौँ भनेर झाँक्रीले भन्नु पऱ्यो, यो यो काम गर्न सक्छौँ भनेर माताले भन्नु पऱ्यो। अब झाँक्रीले तपाईँले के काम गर्न सक्छ भने कसैको वायु उत्रेको छ होइन, जुन अब मृत्यु भएका आत्माहरू कसैको चाहिँ शरीरमा आएको छ भने त्यसलाई के देवी हो कि होइन, कुनै मृत्यु भएका पेसवा आत्मा हो कि, त्यो कुरालाई झाँक्रीहरूले उ गर्ने हो, समाधान गर्ने हो। त्यो सकेन भनेदेखि अलिक ठुलो झाँक्रीसम्म जाने हो। अब यहाँ चाहिँ मोहनी लगाइदिन्छु, यस्तो रोग विषय बनाइदिन्छु होइन, कहिले चाहिँ तपाईँको हस्पिटलमा बेडमै भएको व्यक्तिहरू पनि ल्याएका तपाईँहरूले देख्नुभएको होला होइन। त्यस्तो गतिविधि गर्दाखेरि के हुन्छ भने धर्म र संस्कारमाथि एउटा चाहिँ छाप लाग्छ, धर्म र संस्कारमाथि एउटा प्रहार हुन्छ। त्यसकारण तपाईँले बुझ्नु जरुरी छ।
होइन, धामी झाँक्री माताहरूले घरमा गएर तानेको अवस्था पनि त होइन नि, विश्वास गरेर आउनुहुन्छ, कोही क्यान्सर निको पारिदिन्छु भनेको अवस्था।
होइन, सबै धामी झाँक्रीहरूलाई मैले नराम्रो भनेको छु र कस्तो कुरा गर्नुहुन्छ? त्यो जस्तो राम्रो काम गर्ने व्यक्तिहरू सञ्चार माध्यममा आउँदैनन्, टिपटपमा हाल्दैनन्, त्यो मेरो भनाइ हो।
ए सामाजिक सञ्जालमा आउने सबै चाहिँ गलत हो।
तपाईँ गलत गरेको त्यहीँबाट हो नि त।
तर
अब तिनै व्यक्तिहरूलाई ठग ठग भनेर भनेको हो कि होइन त्यो नानीले? अनि ठग भनेपछि त उहाँले प्रमाण दिनु परेको पऱ्यो नि त। तपाईँ झाँक्री हुनुहुन्छ, मैले तपाईँलाई ठग भनेपछि मैले प्रमाण तपाईँले दिनु पर्दैन, अनि त्यो काम खोज्ने तपाईँको होइन, अनि तपाईँ कमजोरी भएन, तपाईँले नखोजेपछि कस्तो कुरा गर्नुहुन्छ मलाई?
होइन, अहिले डिजिटल युगमा, विज्ञापनको युगमा विज्ञापन गर्नु ठिकै त हो नि माता झाँक्री।
विज्ञापन गर्नु कसैको चाहिँ चरित्र हत्या भएन, त्यहाँ कामदै आएको चेलीबेटी त्यसलाई चाहिँ देखाएपछि त्यसो गाउँघरमा के भन्छन्? अघि भने होइन मैले पत्रकार महोदय यो कुरा, अनि तपाईँ यो पनि बिर्सिनुहुन्छ। अनि अब त यता सुन्नु न, एउटा फिल्म निकालेको थियो नि, के बोक्सी के भन्ने गाना, अब कोही कामै भने यस्तै हुन्छ नि भनेर भन्छन्।
होइन, कतिपयको क्यान्सर जस्तो
अब वहीँ अस्ति त्यो चेलीले भनिन फलानु धामी झाँक्रीका चाहिँ श्रीमतीहरू यो हुन्छ। अनि मैले के भनेको, पशुपतिनाथमा माता पार्वतीलाई बोक्सी भनेर उहाँले आरोप लगाउनु, मैले के भनेको उहाँलाई बोक्सी पुष्टि गराउनुहोस् पशुपति माता पार्वतीलाई भनेको मैले, गराउनुहोस् न उहाँले पुष्टि, सक्नुहुन्छ, दम छ भने यो विश्वभक्तलाई बोलाउनुहोस् र उहाँलाई राखेर वडा अध्यक्ष राखेर उहाँले जुन प्रकारको चाहिँ माता पार्वतीलाई बोक्सी भन्नुभएको छ यसको पुष्टि गरेर उहाँले देखाउनुपर्छ। सक्नुहुन्छ उहाँले कुरा गर्नुहुन्छ, नसक्ने काम बोल्ने हो। त्यही भएर माता झाँक्रीहरूले काम गरेको पनि 100मा 95% पनि उहाँहरूको सफल भएको छैन। कुरा गर्नुहुन्छ, हामीलाई फोन गर्छन्, गुरु यो गरिदिन्छु त्यो गरिदिन्छु भने पैसा धेरै लिए, काम भएन, न्युज हालिदिनु, प्रमाण ल्याउनु भने प्रमाण त केही पनि छैन होइन। तपाईँले झाँक्री हो, तपाईँले रसिद काटे छैन, माता कहाँ जानुभयो 2-4 हजार चढाउनु भयो, पर्ची छैन, अनि मैले कहाँबाट न्युज हाल्ने त भन्नु त, मैले कहाँबाट लेखिदिने त भन्नु त? तपाईँलाई मैले प्रमाण त दिनु पऱ्यो नि त, मलाई त प्रमाण चाहियो, मैले बोल्नु परेछ त, त्यो चिज छैन, अनि आरोप त लगाउनु भएन। मैले भनेको त्यो बहिनीले बोलेका कुरामा धेरै वर्ष अगाडिदेखि शुद्धिकरण भएर जाउँ है धामी झाँक्रीहरू, एउटा चाहिँ सबैले शुद्धिकरण हौँ, धर्ममा हाम्रो भोलि परार हुनसक्छ, एउटा केही चाहिँ बुरुक्क भइदियो भने त खतमै हुन्छ भनेर मैले भनेको। अहिले त्यो स्थिति भयो कि भएन? अहिले कैयौँ धामी झाँक्री माताहरू ढोका बन्द गरेर बस्नु परेको अवस्था छ, रोएर चाहिँ बस्नु परेको अवस्था छ। हेर्नुहोस्,
बोलिरहनु भएको। अब यो वेदिका केसी र राधिका दासीको घटना कसरी अन्त्य हुन्छ त?
यो त कसरी अन्त्य हुन्छ भने नेपाल सरकारले गृह मन्त्रालय छानबिन गर्नुपर्छ। तपाईँहरू जस्तै मिडियामा मैले बोलेको थिएँ, जुन प्रकारको चाहिँ राधिका दिदीले चाहिँ सिडिओ कार्यालय कुनै ठाउँमा गएर न्याय माग्ने, न्यायको ढोकामा गएर चाहिँ मुद्दा दायर गर्नुपर्छ भनेको थिएँ, उहाँले जुन प्रकारको चौकीमा गएर मुद्दा दायर गर्नुभएको छ। अब यहाँ एउटा कुरा हिन्दू धर्मको कुरा गरौँ। जुन प्रकारको भारतमा केही वर्ष अगाडि तपाईँको चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने भनेर चाहिँ हिन्दूको सम्राट बन्ने भनेर जुन मोदी प्रधानमन्त्रीज्यू होइन, भारतमा हिन्दू राष्ट्र घोषणा गर्न नसक्नेले नेपालमा हिन्दू राष्ट्र घोषणा गर्छु भनेर नेपाली नेपाली बिच लडाउने र द्वन्द्व गर्ने काम कसले गर्यो हामीले अब शङ्का गर्नुपर्छ, बुझ्नुभयो नि। अब केही दिनमा चाहिँ भारतको प्रधानमन्त्री यहाँ चाहिँ तपाईँको चाहिँ पशुपतिनाथ दर्शन गर्न साउन महिनामा आउने भन्ने कतै अनलाइनतिर मैले गाई गुई कुरा सुनिराखेको छु। किनभने उहाँको जुन प्रकारको अहिले द्वन्द्व र हिंसा भइराखेको छ नि, याद गर्नुभएको छ? त्यो द्वन्द्व र हिंसा भनेको किन नेपालको इतिहासमा पशुपतिनाथमा जन्मिएका सन्तानमाथि र पशुपतिनाथको सम्पत्तिमाथि उहाँले आँखा लगाउनु, गिद्धे नजर लगाउनु भयो। लिपिले कालापानी भनेको पनि पशुपतिनाथको सम्पत्ति हो, याद गर्नुहोस् यो कुरा। सबै नेपालको सम्पत्ति भनेको पशुपतिनाथको सम्पत्ति हो। त्यो सम्पत्तिमाथि उहाँले गिद्धे नजर लगाउनु भयो, त्यसैको सजाय अहिले तपाईँले उहाँले भोगिराख्नु भएको छ। यो कक्रोच कि सक्रोच भन्ने अहिले जन्मेर कस्तो भएको छ भन्नुहोस् त। आफ्नो देशमा मिलाउन नसक्नेले अनि नेपालमा हिन्दू राष्ट्र बनाउँछु भनेर हामी नेपालीहरूलाई चाहिँ भरम छर्ने।
धर्मको नाममा त भारतमा भन्दा नेपालमा अहिले उदण्ड मचिरहेको छ नि। तराईमा हेर्नुहोस् त कर्फ्यू लाग्ने अवस्था आएको छ।
त्यो त यता सुन्नु न, यता सुन्नु न, एउटा कुरा म तपाईँहरूलाई भन्छु, तपाईँहरू मलाई क्यामेरा तेर्स्याउनु सट्टा विभिन्न प्रकारको चाहिँ हरे राम हरे कृष्णको चाहिँ आश्रम होला हो, तपाईँको चाहिँ राधे राधेको आश्रम होला होइन, हिन्दू सङ्घका विभिन्न प्रकारका वन वनमा खोलेका के के धर्म सङ्गठनका आश्रमहरू छन् होइन। अनि यतातिर एयरपोर्टतिर पनि खोइ के धर्मका सङ्गठनहरू छन्, ठुल्ठुला महाराजहरू चाहिँ काम छन् होइन, सेता कपडा लगाएर, त्यतातिर पनि तपाईँले क्यामेरा तेर्स्याउनुहोस्। अनि हाम्रा गृहमन्त्रीदेखि लिएर तपाईँको चाहिँ भनौँ न्यायका न्यायाधीशदेखि लिएर चाहिँ भनौँ के अरे सत्यम सुन्दरमका आइजिबी डिआइजीको फौज लिएर त्यहाँभित्र पस्नुहोस् अनि त्यसपछि त्यहाँ छानबिन गर्नुहोस्। तपाईँको विदेशी नागरिकहरू 27-28 वर्षदेखिका मुनिका ती प्रकारका 45 वर्षसम्मका व्यक्तिहरू त्यहाँ भेटिन्छ। त्यहाँ बस्ने ठाउँ हो तिनीहरूको। त्यहाँ बस्ने भनेको साधु सन्तुहरू खान नपाएकाहरूलाई त्यहाँ लगेर राख्ने हो। अझ अहिले त म त के भन्छु, जुन प्रकारको चाहिँ विदेशबाट आउने व्यक्तिहरूको पासपोर्ट चेक गर्नु पर्यो, इन्डियाबाट आउनेहरूको पनि आधार कार्डहरू चेक गर्नु पर्यो, कति वर्षको आधार कार्ड लिएको व्यक्ति हो त्यो व्यक्ति, त्यसरी छानबिन गर्नु पर्यो क्या गृह मन्त्रालयले। त्यो प्रकारको छानबिन भयो भने मात्र यो प्रकारको द्वन्द्व नेपालमा हुँदैन थियो। हेर्नुहोस्, धर्मको द्वन्द्व, राजनीतिको द्वन्द्व, हरेक प्रकारको द्वन्द्व के छ भने यही धार्मिक संस्थाको एउटा खोल ओढेको एउटा संस्थाहरूले त्यो गराइराखेको छ। त्यसमा तपाईँहरूले हामीलाई क्यामेरा तेर्स्याउनु, कतै तेर्स्याउनु भन्दा पनि धार्मिक जुन प्रकारका खोलेका अध्यक्षहरूलाई तपाईँको माइक भोलिदेखि तेर्स्याउनुहोस् त, यी भोलि भाग्छन् नि नेपाल छोडेर, अनि नेपालमा शान्ति र सद्भावना एकता त्यसै आउँछ क्या।
त्यसमा विदेशीहरूबाट परिचालित भएर देशमा अहिले युद्ध भइरहेको छ।
अब हामीले त शङ्का गर्छौँ नि त। म त यो भाडाको गाडीमा हिँड्छु, भाडाको गाडीमा हिँड्दा हरे राम र हरे कृष्णको माला जपिराखेका हुन्छन् युवाहरू, भर्खर भर्खरका तपाईँको चाहिँ विदेशी युवा देखिन्छ, इन्डियनहरू धेरै देखिएको छ। इन्डियातिरको र पाकिस्तानतिरका पनि यसो हेर्दाखेरि हामी त डरै लाग्छ, काला काला भुस्तिक्रेहरू होइन, गोरा गोरा पनि देखिन्छन्, गाडीमा चलिराखेका छन्। हामीले लोकल भाडा तिर्छौँ, उनीहरूले लोकल भाडा तिरिराखेको छ। अनि बस्छन् आश्रममा, बस्ने आश्रममा को त साधु सन्तु बस्नुपर्ने होइन। अनि भर्खर भर्खरका केटाहरू यहाँ चाहिँ खरानी धसेका, टिका धसेका होइन, पहेँलो धसेका त्यस्ता व्यक्तिहरू छन्। त्यसमा त हामीले त शङ्का गरेको हो, सरकारले निगरानी गरोस् न, अनि त्यहाँ पाउँछ कि पाउँदैन भन्ने कुरा त त्यहीँबाट आउँछ नि त, हामीले भनिरहनु पर्छ र। अनि
ठिक छ, पछिल्लो समय धर्मको नाममा उठेका विभिन्न विवाद सँगसँगै जसरी एउटा सरकारलाई अपिलसहित सबैलाई सजग हुनको लागि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
जय होस्।